आफ्नै श्रीमानबाट उसको ज्यान मृत्युको दण्डमा पुगेको छ। ऊ यो धरतीमा जिउँदो छैन, ऊ मरिसकेको छ। एकदम नभेटिने ठाउँमा लगेर राखेको छ।
अब एकचोटि ममता काफ्लेको बारेमा भनिदिनु पर्यो। जस्तै उहाँ पनि धेरै भयो हराएको होइन, अहिलेसम्म अब समाचार माध्यममा त अब अहिलेसम्म भेटिएको भनेर आएको छैन। अब के छ त यसको बारेमा?
ममताको काफ्लेको बारेमा चाहिँ म चाहिँ सरासर आफ्नै घर परिवारले हत्या गरेको देख्छु। सरासर त्यो हत्या नभएर एउटा हत्यारा आफ्नै श्रीमानबाट उसको ज्यान मृत्युको दण्डमा पुगेको छ। ऊ यो धरतीमा जिउँदो छैन, ऊ मरिसकेको छ। तर उसको लास यहाँ राखेर वहाँ राखे, मैले मारेकै होइन भन्छ।
मारेकै होइन भन्छ है
उसको श्रीमान, म हत्यारै होइन। उसको श्रीमान मात्रै नभएर उसको हल्का आफ्नो मिल्दोजुल्दो साथी पनि समय समितिमा बसेर उ गरेको छ। ममता काफ्लेको हत्यारा चाहिँ आफ्नै श्रीमान हो ल।
आफ्नै श्रीमानले मार्यो।
सानो कुरामा डिस्कस भित्रभित्र सानोतिनो कुरामा झगडा भइरहन्थ्यो। अरूले बाहिर देख्दा राम्रो भए पनि झगडा भइरहन्थ्यो। उसले मार्ने प्लानै गरिसकेको थियो। उसले मार्ने योजना वर्ष दिन बितिसकेको थियो। त्यो दिन उसले मारेरै छाड्यो।
ए भनेपछि
पहिल्यैदेखिको योजना बनाइसकेको थियो।
मार्नुभन्दा पहिला एक वर्ष अगाडिदेखि नै
योजना कसरी मार्ने, कुन तरिकाले मार्ने, कहाँ लगेर मार्ने, के गरेर मार्ने भन्ने तरिकाले योजना बनाएरै मारेको हो।
योजना बनाएरै मारेको है। अब भेटिने भन्ने के छ त? अब भेटेला त केही, अब डेड बडी भए पनि
लास धेरै टाढा छैन, घरकै वरिपरि नै देख्छ लास, तर एकदम नभेटिने ठाउँमा लगेर राखेको छ। भेट्न पनि सक्छ, नभेट्न पनि सक्छ। सायद भेट्दैन लास।
भेट्दैन। अब
अब ऊ त हिरासततिर गइसकेपछि उसलाई कसले खोजी गर्छ? अब हराइसक्यो, अब यत्तिकै जान्छ। कसरी कसले पत्ता लगाउँछ त्यहाँ? यस्तै पापी पापी बढी भएर हो कि यो देशमा सबै थोक आगो ज्वालामुखी निस्किन्छ भन्थे, एक दिन निस्केरै छाड्छ। तर कुन दिन हुन्छ भगवान्लाई पनि थाहा हुँदैन। भगवान् भन्ने चाहिँ भगवान्लाई चाहिँ सबै कुरा कसरी थाहा हुन्छ त? हामी त जे देख्यो त्यही भनिदिने हो। कसैले यस्तो वकलमै मर्न नपरोस्, कसैले यस्तो नहोस् भन्ने कुरामा हो। हामी पनि सबै भविष्यवाणी नै त गर्ने भनेर भगवान् हुन्छ भनेर कोही हुन्छ कोही हुँदैन भन्ने पनि छैन। सबै जिउमा आउने झाँक्री साँक्री यता त्यता बिरामी यता त्यता भूत मसान प्रेतहरू नलागोस्। हामी त पूर्वजन्ममा सत्य गरेर बसेको मरेकै मान्छे त हो नि। हामी 84 जुनी काटेर पो हामी भगवान् बनेको त, हामी त तिमीहरू जस्तै मान्छे त हो नि। हिजोको दिनमा हामी ती मान्छेको आत्मा त हो नि। हामीले सत्य गरेको थियो नि त युगमा, हामी सत्यमा लडेको थियौँ नि त। हाम्रो युगमा तिमीहरूलाई के थाहा हाम्रो युगमा कस्तो कस्तो चिजहरू कसरी हुन्थ्यो। हाम्रो युगमा राजा वीरेन्द्रको पालासम्म हाम्रो युग कस्तो थियो। त्यही भएर त्यहाँबाट पाप धरतीमा कराउन थाल्यो नि त, सत्यहरू हराउँदै गयो नि त। हामी नि सबै भविष्यवाणी त होइन नि, हामीले सत्य गरेर सत्यको जित अगाडि निकाल्न खोजेको, यस्तो हुन्छ उस्तो हुन्छ भनेर भन्छ नि मान्छेले। भूकम्प गएर भगवान् हो भए थाहा हुन पर्ने नि त। त्यो प्रकृतिले गरेको चिजहरू हामीलाई कुन बेला आउँछ भन्ने थाहा हुँदैन। आउँछ, ध्वस्त हुन्छ एक दिन। अझै यो कति सालमा यो गएको, यो 62 कति सालमा गएको, 72 कति सालमा गएको, योभन्दा ठुलो भुइँचालो आउँछ।
भुइँचालो आउँछ।
ठेक्का दिँदिनँ म, योभन्दा ठुलो भुइँचालो आउँछ। पृथ्वीले सहन नसक्ने भइसकेको छ। मान्छेको पाप र रक्तचाप बढ्दै गइरहेको छ, एकदम धेरै ऊ भइसकेको छ। भगवान्हरू छटपटेर भगवान्हरूले बास बसेको ठाउँ भत्काएर खोला नाला सबै ढल निकास गरिसकेको छ। आफ्नो स्वार्थको लागि घर उभ्याएको छ। एउटा नाग भगवान बस्ने ठाउँको पलहरू समेत टालेर सबै घरहरू ठडाएको छ, कतै बाँकी छैन। मठ मन्दिरहरू खोइ कहाँ छ भगवान भन्ने सबै मान्छ नि भगवान्ले माने के गर्नु? मन्दिरभित्र छिर्दा भगवान भन्छ, बाहिर निस्केपछि राम भन्छ। कसरी हुन्छ भगवान? मान्छेको भगवान मन्दिरमा मात्रै छिरेर भगवान सम्झिने होइन। मान्छेलाई नपुग्दाखेरि आत्तिँदा भगवान सम्झिन्छ, पुगिसकेपछि सम्झिँदैन। मान्छेले हरेक चिजमा तिमीहरूलाई जन्म दियो भगवान्ले, खाना दियो भगवान्ले, हिँड्न सिकायो भगवान्ले, हेर्न सिकायो भगवान्ले, त्यो हो नि त। दुःख पर्दा मात्रै सम्झिने होइन भगवान्, सुख पर्दा पनि सम्झिन पर्छ, अनि पो धैर्य हुन्छ। हरेक चिजमा आफूले हत्या हिंसा गरिसकेपछि ए भगवान् मैले कसरी गरेछु हत्या हिंसा, अनि भयो। गर्नभन्दा अगाडि सातचोटि सम्झेर गर्न हुन्छ हुन्न यो काम, नराम्रो काम भनेर सम्झिन पर्छ पहिला, अनि मात्रै सत्यको जित हुन्छ। गरिसकेपछि सम्झिने असत्यको। या त सत्य त कसैले कहीँ देख्दिनँ म त, घरदेखि लिएर वनदेखि लिएर सहरदेखि लिएर एउटै परिवारमा त पाँचजना परिवार छ भने पाँच थरीको परिवार छ, पाँचवटा सोच भएको परिवार हुन्छ। अनि त्यो पाँचवटा सोच भएको परिवार भएको ठाउँमा के हुन्छ त? द्वन्द्व मच्किन्छ, सधैँ द्वन्द्व। सबैको राम्रो सोच गर्ने एउटाले त्यही राम्रो सोचमा हिँड्ने सबै 100मा 20% मात्रै होला, अरू त 80% त आफ्नै तालमा हिँड्नेहरू मात्रै छन्। अरू के छ बाँकी सोध्नुलाई?